यसरी हाम्रो खैरेनी युथका अध्यक्ष साइमन श्रेष्ठ यसरी चाहिँ हैन मजाले चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ है। साथमा फोटोग्राफर हाम्रो अमन चौधरी यसरी फोटो खिच्दै हुनुहुन्छ। ल ल ल ल
एउटा एकछिन राम्रो खिचाउनु।
ल गाइज हैन, यहाँबाट पनि झन्डाको दृश्य हामीले यहाँ बिचको बाटो पनि हेरौँ न त हैन। साइड साइडबाट त हामी हेऱ्यो भने अब बिचको बाटोलाई पनि हामी हेर्दै जाउँ कस्तो देखिँदो रहेछ। हरेक देशको झन्डाहरू छन् हैन। ओल्ड देशमा कतिवटा कन्ट्री छ भन् तपाईँहरू जान्नुहुन्छ, तर यहाँ विशेष गरेर 100वटा मैले देखेको छु हैन। तर देश त 200 भन्दा पनि बढी छ, तर यहाँ चाहिँ 100को स्ट्यान्डमा हाराहारी मैले यहाँ देखिरहेको छु हुनसक्छ। यसरी र मैले चाहिँ यहाँ चाहिँ विशेष ल हामी फर्किनेछौँ, फेरि फर्केर फर्केर यो दृश्य पनि देख्नेछौँ। हाम्रो अन्तिममा चाहिँ हाम्रो नेपालको झन्डा रहेको छ। अन्तिम भन्नाले फर्स्टै भनौँ न, विशेष गरेर उहाँ होटलको सामने फर्स्टै चाहिँ हाम्रो नेपालको झन्डा रहेको छ। तपाईँहरूले कुन कुन झन्डा हो तपाईँहरूले देख्नुहोस् होइन, तपाईँले चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है गाइस। यो झन्डालाई तपाईँले चिन्नुभयो भने चाहिँ कमेन्ट गरिदिनुहोस्। यो चाहिँ खैरेनी नगरपालिका 11मा पर्दछ, वार्ड नम्बर 11मा पर्दछ है। ल हाई गाइस, ल
दाइ मेरो राम्रो आएन
ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अन्तिममा हाम्रो देश नेपालको यहाँ झन्डा रहेको छ।
देश नेपालको झन्डा।
यो चाहिँ हाम्रो देश नेपालको झन्डा है गाइस होइन। यो खैरनी नगरपालिका 11 कठारमा पर्दछ है। यो देख्न सक्नुहोस्, देख्न सक्नुहुनेछ। यो चाहिँ यसरी बनाइएको छ गाइस। वाउ बढी भेरी डेन्जर। यसरी हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ ल यो चाहिँ
के छ यहाँ? कहाँ घुमाउनु
ल ल फरर घुमाइदिनुहोस् ल ल सरर है, सरर सरर र ल ल होइन बच्चाको अब ठुलो मान्छे पल्टिन्छ होइन, ठुलो मान्छे पल्टिन्छ है, ठुलो मान्छे पल्टिन्छ।
बिचैमा? कहाँ मेरो दाइको अलिक कम छ, मेरोमा अलिक धेरै छ क्या। होइन, आर्यनको टिक्का।